अहिले हेर्दै हुनुहुन्छ हाम्रो तिनजुरे अन्लाइन टिभी।
भण्डारी भाइलाई चाहिँ गएर जेलमा भेटेर फुलमाला लाएर ल्याउँछौँ। प्रकाश दाहाललाई जहाँबाट ती गाड्नु, ती टुक्रा पार्नु जस्तो रिस उठेको छ हामीलाई।
एकजना श्रीमानले एकजना आफ्नै श्रीमतीलाई खुकुरीले विभत्स हत्या गरेको छ। हेरौँ उहाँको घटना कसरी घटेको छ, यो क्लिप्स तपाईँलाई हामी देखाउनेछौँ।
ज्वाइँसँग छोडेर चाहिँ अर्कोसँग सल्केको कति भएको भन्नुभयो दाजुले? यसो कुरा बुझ्दै ए, उहाँ दाजुले नै भन्नु।
3 देखि 4 वर्ष। ले भन्दा हाम्रा ज्वाइँले भन्दा त्यसले त्यो दालले चाहिँ धेरै सजाय पाउनुपर्छ भन्ने कुरा राखेर जानुभयो समाजका मुन्जेली।
हजुर, टिकामायाको दाजु।
रुँदै भन्नुभयो, बिचरा छोराछोरी पनि छ होइन, अर्काको छोरी ल्याएर अनि अर्कासित लाग्ने होइन, अर्कासित लाग्ने।
त्यसरी गर्नु यो गलत प्रविधि भयो।
आम नेपालीको परिवार श्रीमान विदेशमा छन्, विदेशमा हुनेले यो भिडियो सक्दो सेयर गर्नुहोस्। यस्ता अपराधी भन्दा पनि यस्ता यो अर्काको घरप्रति बिगार्न चाहिँ लाग्नेहरूलाई चाहिँ काट्नु आवश्यकता देखिन्छ। यिनीहरूलाई चाहिँ कुनै पनि हालतले छोड्नु हुँदैन, किनभने ऊ एउटा सिधा लोग्ने थियो र पो त। 22 वर्ष विदेश बसेर परिवारलाई हुर्काउनको लागि दुःख गरेर चाहिँ उसले बिचरा एक छाक भात खायो होला, समयमा सुतेको छैन होला, उसलाई सन्चो थियो कि अवस्था उसको नाजुक थियो होला अरबको खाडीमा, तैपनि उसले परिवारलाई एक दिन पनि मलाई सन्चो छैन बिरामी छु भन्दैन, किन हामी पनि भन्दैनौँ। यहाँ हाम्रो चाहिँ लासै हुने अवस्था भएछ भने पनि हामी फ्यामिलीलाई दुःख दिँदैनौँ।
हामी कसैको श्रीमती हो भने श्रीमतीको ठाउँमा बसौँ, हैन? हामी कसैको श्रीमान हो भने हामी कसै श्रीमानको ठाउँमा बसौँ। श्रीमानको कर्तव्य के हो, श्रीमानको भूमिका के हो घरप्रतिको, हैन? अनि श्रीमतीको घरप्रतिको भूमिका के हो, घरप्रतिको उसको गर्नुपर्ने उसका के के छन् काम कर्तव्यहरू के के छन्, हैन? ती कुराहरूमा चाहिँ आफूले लगाव राखेर चाहिँ घरमा सम्बन्ध राम्रो बनाउने हो। श्रीमान विदेश हिँड्यो भन्दैमा चाहिँ परपुरुषसँग लागिहाल्नु पर्ने, ब्रुक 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 उफ्रिहाल्नु पर्ने, शरीर चिलाइहाल्छ। त्यही भन्न चाहन्छु म यस्ता नारीहरूलाई, यसरी हिँड्ने नारीहरूलाई। अनि यस्ता नारीहरू नकाटेर को काटिन्छन् आज? यस्तो घर परिवारमा समस्या हुँदै गर्दाखेरिमा कोही श्रीमानहरूले प्रवासमै आत्महत्या गरेर मरिरहन्छन् बिचराहरू, कोही घरमै आत्महत्या गरेर मरिरहन्छन्, कोही श्रीमती मारेर आफै सुसाइड गरेर मरिरहन्छन्। त्यस्तो त्यस्तो घटनाहरू आज हाम्रो समाजमा छ्याप छ्याप्ते सुन्ने गरिन्छ र यस्तो सुन्दाखेरि हामीलाई दुःख लागेर आउँछ।
22 वर्ष बाहिर बसेर आएको मान्छेलाई घरमा आउँदा सम्मान गर्नुपर्ने ठाउँमा कुटपिट भयो।
तर त्यो घटना घट्नु हामीलाई चाहिँ एकदम त्यसलाई मार्नुपर्ने त होइन, बाउ तिनजनालाई मार्नुपर्ने रहेछ त्यो घरको देखाइले चाहिँ, मेरो देखाइले चाहिँ मेरो।
हिजो यो घटना किन त्यहाँसम्म निश्चित हुन पुग्यो, घटना भयो भन्ने कुरा हेर्दा प्रकाश चन्द्र दाहालको नाम सबैभन्दा अगाडि यो विषयमा उठ्छ।
दर्शकवृन्द नमस्ते। आज हामी पुनः फेरि झापाको कमल गाउँपालिका वार्ड नम्बर 6 मा आफ्नै श्रीमान चुडामणि भण्डारीले आफ्नै श्रीमतीलाई खुकुरी प्रहार गरेर हत्या गरेको घटनाले सबैलाई भावविभोर बनाएको छ।
आज झापामा एकजना मान्छेले अर्को मान्छेको टाउको काटेर हत्या गरेका छन्, हैन? त्यो घटनाको विषयमा कसरी घट्यो भन्ने विषयमा म सारांश हजुरलाई बताउने नै छु। यो सुरुदेखि अन्तिमसम्म हेर्नुलाई यो भिडियोलाई। र यसै क्रममा म हजुरलाई के भन्न चाहन्छु भने, जुन श्रीमानलाई भनिन्छ 22 वर्षदेखि विदेशमा बस्दै आएका श्रीमान, हैन, ले कमाएको पैसा श्रीमतीले घरमा परपुरुषसँग लागेर सबै हिनामिना गरेको पुरै कुनै हिसाबमै नराखेर अर्को परपुरुषसँग मौज मस्ती गर्दै बसेको, अनि घरमा श्रीमान आउँदाखेरि त्यो पैसा पनि छैन, श्रीमती पनि छैन, श्रीमती अर्कै परपुरुषसँग ऊ रमाउँदै मस्तीमा छे। त्यस्तो देखेपछि, त्यस्तो सुनेपछि श्रीमानलाई अब असह्य हुन्छ, हैन? असह्य भएर त यो घटना घट्यो नि, नत्र भने यो घटना त घट्ने थिएन, हैन? यहाँ यो घटना घट्नुमा एक नम्बरमा श्रीमतीको गल्ती देखिन्छ, एक नम्बरमा, हैन? कुनै पनि हावा नचलेर पात हल्लिँदैन भने जस्तै यहाँ श्रीमतीले केही न केही गल्ती नगरेर कोही पनि पागल मान्छे हुँदैन कि सिधै गएर श्रीमतीको टाउको काट्दिने, सिधै गएर अरू मान्छेको टाउको काट्दिने, कसैले पनि यस्तो गर्दैन। केही न केही त सम्बन्धित मान्छेसँग केही न केही खटपट हुन्छ, केही न केही गल्ती गरेको हुन्छ, केही न केही असह्य घटनाहरू हुन्छन् त्यहाँभित्र, केही न केही रहस्यमय कुराहरू हुन्छन्। ती कुराहरू चाहिँ एकदम असह्य भइसकेपछि ती कुराहरू चाहिँ भरिँदै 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 गएपछि पुरै छल्किसकेपछि यस्ता घटनाहरू हुने गर्छन्। जुन आज झापामा भयो, श्रीमानले श्रीमतीको टाउको काट्न पछि परेनन्, टाउको काटेर च्वाट्टै छिनाएर मारिदिए र त्यो महिलासँग लाग्ने जुन एकजना परपुरुष नाठे भन्ने छन् उहाँले पनि लखेटी लखेटी उहाँले चाहिँ हत्या गरेको भन्ने कुरो सुनिन्छ, हैन? अनि हत्या गरेको भन्दा पनि अब हत्या गर्ने प्रयास गरेको सुनिन्छ, जो उहाँ नभागेको भए। यस्ता यस्ता घटनाहरू हाम्रो समाजमा घट्ने गर्छन् र यो घटनाप्रति म के भन्न चाहन्छु भने श्रीमतीहरूलाई पनि म उत्तिकै बराबर तरिकाले सम्झाउन चाहन्छु। नेपालमा बस्ने जति पनि हाम्रो नेपाल नारीहरू हुनुहुन्छ, म नेपाल नारीहरूलाई पनि उत्तिकै सम्झाउन चाहन्छु, होइन? अनि प्रवासमा बस्ने जति पनि श्रीमानहरू हुनुहुन्छ, श्रीमतीहरूका श्रीमानहरू हुनुहुन्छ र नेपाल पुरुषहरू हुनुहुन्छ, नेपाली पुरुषहरू आफ्नो दुःख गरेर आफ्नो कर्म गर्नको लागि, परिवारलाई खुसी बनाउनको लागि प्रवासमा आफ्नो 55 डिग्री घाममा एकदमै दुःख गरेर पसिना बगाएर, खुन पसिना बेचेर बगाएर चाहिँ आफ्नो परिश्रम गरेर घर परिवारले खुसी राख्ने श्रीमानहरूले पनि म यही भन्न चाहन्छु कि प्रवासमा गएको श्रीमानहरूले पनि आफ्नो घर परिवारलाई सम्झेर काम गरौँ, घर परिवारलाई सम्झेर सम्बन्ध राखौँ, होइन, घर परिवारको सम्पर्कमा बसौँ भन्ने कुरा हो। र नेपालमा बस्ने जति पनि श्रीमतीहरू हुनुहुन्छ, विदेशमा हुनुहुने श्रीमानहरूका श्रीमतीहरू हुनुहुन्छ, नेपाल नारीहरू जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि उत्तिकै सोच्नु पर्यो के, होइन? विदेश के श्रीमान विदेशमा गयो भन्दैमा श्रीमानलाई बिर्सेर श्रीमानले कमाएको धन पैसा पनि उडाइदिने, अनि श्रीमतीले जुन श्रीमानलाई गर्नुपर्ने माया जुन छ, एउटा व्यवहार छ, जुन एउटा सम्बन्ध छ, त्यो पनि बिर्सिदिने अनि परपुरुषसँग लाग्ने, होइन? यो गर्दैन छोडिदिनुहोस् कि, यो गर्नु छोडिदिनुहोस्। यदि श्रीमान मनै पर्दैन, श्रीमानसँग बस्नै सकिँदैन, आफूलाई छिटोभन्दा छिटो जहिले पायो त्यति बेला मस्ती गर्नु छ, होइन, आफू मस्ती बिना बाँच्नै सकिँदैन, टिक्नै सकिँदैन, त्यसरी गर्नु नै छ भने बरु ल आजबाट चाहिँ तेरो मेरो सम्बन्ध छुट्यो, होइन, आजबाट चाहिँ म चाहिँ तँसँग बस्न सक्दिनँ, त आफ्नो बाटो गर, म आफ्नो बाटो गर्छु भनेर पनि त त्यहाँ भन्न सकिन्छ, होइन? तर त्यस्तो होइन। तर यहाँ घटना कसरी घट्छन् भनेपछि भित्रभित्रै मुखमा राम राम बगलीमा छुरा गर्दाखेरि यस्ता घटनाहरू घट्ने गर्छन्। श्रीमतीहरूले कतिपय के गर्छन्, फोनमा श्रीमानहरूलाई मक्ख पारेर घरमा के गरेर आउँछन् भन्ने कुरो श्रीमानले थाहा हुँदैन। जब एक्कासी घरमा श्रीमान आउँछ त्यति बेला थाहा हुन्छ। त्यति बेला थाहा भइसकेपछि श्रीमानले कस्तो बदर पर्छ कि आफूले कमाएको पैसा पनि कुनै व्यवहारमा छैन, कुनै हिसाबै छैन, कुनै लथालिङ्गै छ, कुनै टुङ्गो नै छैन, अनि श्रीमती पनि अर्को परपुरुषसँग लागेर हिँडिरहेको छ भन्ने सुनिसकेपछि समाजमा त्यत्रो हल्ला सुनिसकेपछि के हुन्छ, श्रीमानको दिमाग कस्तो हुन्छ, त्यति वर्षपछि नेपालमा फर्किसकेको श्रीमानको मनमा के हुन्छ, होइन? हो, त्यस कारणले गर्दाखेरि यस्ता यस्ता तनावहरूले ऊ बिचरा कति वर्ष पछाडि घर परिवारको मायाले घरमा फर्केको हुन्छ, अनि त्यस्ता कुराहरू उसले सुनिसकेपछि उसलाई असह्य हुन्छ कि एकदमै त्यस्ता कुराहरू सुनेपछि एकदमै ऊ पागलै हुन्छ नि। जस्तो सुकै मान्छेको दिमागले पनि काम गर्दैन, मान्छे डिप्रेसनमा जान्छ, मान्छेले कि त आफ्नै हत्या गर्छ, होइन, कि त आफ्नो सुसाइड गर्छ, नत्र अरूको हत्या गर्छ, होइन? यहाँ देख्नुभयो नि झापामा देख्नुभयो, यस्तै घटनाहरूमा कतिपयले श्रीमानले आफ्नो हत्या गरेको देखिन्छ भने कतिपयले श्रीमानले श्रीमतीको हत्या गरेको देखिन्छ। थुप्रै देखिरहेको छौँ हामीले। त्यस कारणले गर्दाखेरि यस्ता घटनाहरू घट्नुभन्दा पहिले हामीले सोचौँ कि म कसैको श्रीमती हुँ, म कसैको श्रीमान हुँ, मेरो घरमा परिवार छ, मेरो घरमा राम्रो सम्बन्ध छ, मेरो घरमा केटाकेटीहरू छन्, बालबच्चाहरू छन्, मेरो घरमा राम्रो एकदम सुखको एउटा परिवार छ भन्ने सोचौँ। कुनै पनि हदसम्म हामीले हदभन्दा बाहिर, हामीले लिमिटेसनभन्दा बाहिर व्यवहारहरू नगरौँ, होइन? यो त अलिकति के भन्दा श्रीमानको अपमान गरेर, होइन, श्रीमानले गन्दै नगरेर त कोस र भन्ने जस्तो गरेर पैसा पनि उडाइदिने अनि मोज मस्तीमा घरको इज्जत पनि पुरै आगोमा जलाइदिने अनि भुस पारिदिने, होइन? नारी भनेको घरको इज्जत हो, नारी भनेको घरको रेस्पेक्ट हो, इज्जत हो, होइन? यदि नारीले अलिकति तालमेल बिगार्यो भने त्यो घर घर रहँदैन, विनाश हुन्छ, एउटा खण्डर बन्छ, त्यो तहस नहस हुन्छ, त्यो एउटा मसान घाट जस्तो बनेर बस्छ त्यो एउटा घर। भनिसकेपछि नेपाल नारीहरूले यति भन्ने गरिन्छ कि नारीहरू एकदमै गम्भीर हुन्छन्, नारीहरूले एकदमै एकदमै जस्तो कुराहरू पनि ग्रहण गर्न सक्छन्, नारीहरूमा एकदमै पुरुषहरूभन्दा बढी शक्ति हुन्छ भन्ने सुन्नमा आउँछ। हामीले सुन्छौँ, कता कता ग्रन्थहरूमा सुन्छौँ, कता कता मान्छेहरूको मुखहरूबाट पनि सुन्छौँ। कतिपय कुराहरूले चाहिँ हामीले यस्ता समाजहरूबाट, यस्ता बटुलेका कुराहरूबाट हामीले अनुभव गर्दाखेरि पनि यदि यस्तो हो भने आज नारीहरूले किन यस्तो घटनाहरू घटाउने गर्छन्, होइन? हिम्मत सुन्छौँ, नारीहरूमा पुरुषको भन्दा बढी हिम्मत हुन्छ भन्ने सुन्छौँ, होइन? कि हिम्मतको युटिलाइज यसरी नै गर्ने हो? यदि ल ठिक छ, हामी मानौँ कि पुरुषको भन्दा नारीमा हिम्मत हुन्छ, पुरुषको भन्दा नारीमा एउटा सहनशीलता बढी हुन्छ, ग्रहण गर्ने शक्ति बढी हुन्छ, होइन, एकदमै उहाँहरूले हरेक कुराहरूमा चाहिँ म्यानेज गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ अब नारीहरूमा हुन्छ, ल हामी सुन्छौँ, हामी मान्छौँ। तर शक्ति छ भन्दैमा के शक्तिको दुरुपयोग गर्ने, लोग्नेको अपमानै गरिदिने, लोग्नेले कमाएको पैसा परपुरुषसँग उडाइदिने, परपुरुषसँग लाग्ने, होइन? अनि लोग्ने विदेश गएको छ कमाउन, अनि लोग्ने विदेश गएको बेलामा चाहिँ 1-2 वर्ष पनि आफ्नो घर परिवारमा राम्ररी टिकेर बस्न नसक्ने श्रीमती कस्तो श्रीमती त्यो? एनी टाइम चाहिनु पर्ने, एनी टाइम मस्ती गर्नुपर्ने, यदि त्यस्तो हो भने श्रीमानले म सक्दैन हजुर, म एक्लै बस्न सकेन, मलाई त जसरी पनि चाहिन्छ, मलाई त परपुरुष चाहिन्छ, म त अर्कोसँग लागेर गएँ, म त बस्न सक्दैन हजुर, तपाईँले तपाईँको जिन्दगी चलाउनुहोस्, अर्को गर्नुहोस्, अर्को बिहे गर्नुहोस्, म पनि अर्कोतिर लागेँ, म त बस्न सक्दिनँ, दुःख नमान्नुला भन्न गइसकेपछि न त आफू मरिन्छ न त श्रीमानले हत्या गर्छ, केही पनि समस्या हुँदैन त्यहाँ। नर्मली त्यहाँ एकदमै समस्याको समाधान हुन्छ है। त्यसरी गरेपछि केही गाह्रो हुँदैन। तर यहाँ के हुन्छ भन्दा मुखमा राम राम बगलीमा छोरा, उता लोग्नेलाई पनि साखै ठिकै पारेको छ, यता अब परपुरुषको अँगालोमा बेरेर बसेको छ हैन, परपुरुषको अँगालोमा बेरेर बसिरहेको हुन्छ। अनि उता श्रीमानलाई हेलो राजा, मनको राजा, अनि श्रीमान, अनि माननीय, अनि हृदयका प्यारा हृदयका राजा भनेर गफ गरिरहेको हुन्छ। त्यस्तो चलन चल्तीले गर्दाखेरि आज हाम्रो समाजमा यस्ता यस्ता घटनाहरू घट्ने गरिरहेका छन्। म सम्पूर्ण नेपाल दाजुभाइ, नेपालका दाजुभाइहरू, नेपाल नारीहरूमा म यही आग्रह गर्न चाहन्छु कि यस्तो घटनाहरू घटाउन हामी बन्द गरौँ, के यस्तो व्यवहार गर्न हामी बन्द गरौँ है। हेर्नुहोस् त आज एउटा हेर्नुहोस् त, एउटा नारीले गर्दाखेरि आज कतिवटा जिन्दगी धरापमा पर्यो, कतिवटा जिन्दगी तहस नहस भयो, कतिवटा घरहरू तहस नहस भए, कतिजना मान्छेहरूको सम्बन्ध बिग्रियो आज। हेर्नुहोस् त बर्बाद भयो नि त आज। एउटा घर मात्रै बर्बाद होइन, आज एउटा मात्रै घर बर्बाद होइन, आज धेरै मान्छेहरूको जिन्दगी बर्बाद भएको छ आज एकजनाले गर्दाखेरि। उसको ज्यान पनि सकियो, महिलाको ज्यान पनि सकियो। अनि हेर्नुहोस् उससँग लाग्ने परपुरुषको जिन्दगी हेर्नुहोस्, अब मर्नु न बाँच्नुको अवस्थामा छ, अब के भन्ने अब उसलाई होइन, भागेर बाँच्यो भन्ने सुनिन्छ। अनि अब के त, अब उसले काटेर त्यो श्रीमानले पनि आत्महत्या गरिदिएको भए बच्चाहरू हुन्थ्यो भने बच्चाहरूको विचलित होइन। हरेक मान्छेले आज हेर्नु त्यो समाजमा कस्तो नकारात्मक सन्देश पुगेको छ। अनि एउटाले काम बिराउँछ, त्यो समाजलाई एउटा असर पर्ने गर्छ कि मान्छे डिप्रेसनमा जान्छ। मान्छेले जब धोका खान्छ, जब नसोचेकै ठाउँबाट धोका खान्छ नि, मान्छे डिप्रेसनमा जान्छ, मान्छे आत्महत्या गर्छ कि त उसले अर्को हत्या गर्छ। त्यस कारणले गर्दाखेरि हामीले सबै कुराहरूले चाहिँ समेटेर, सबै कुराहरूले चाहिँ बुझेर, अरूलाई सम्झाएर आफूले पनि सकारात्मक बाटो अपनाउने र अरूलाई पनि सकारात्मक बाटो अपनाउनु पर्छ भन्दै हामीले चाहिँ समाजको उजागर गरौँ र मान्छेहरूमा चाहिँ हामीले अलिकति सकारात्मक फ्रस्ट्रेसनहरू दिन सकौँ भन्ने चाहिँ मेरो भनाइ हो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण हामी आम नेपाली जनमानसहरूमा म आजको यही सन्देश, यही जनचेतनामूलक भिडियो दिँदै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हवस्।